गर्मी त पहिले त अहिले त के छ र, पहिला त धेप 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 अर्थो। यसरी शीतलामा बसे पनि यसरी फाँटा हेर्ने भने त्यो के टल्किने धेप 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 अर्थो, आँखा ज्योति खान्थ्यो त्यस्तो अर्थो।
टल्किने।
पहिला पहिला त साह्रै नै यो गर्मी बच्नै नसकेर हो, सहन नसक्ने क्या त्यस्तो थियो। यहाँ हलो छोडेर पनि गुइनी जोइसित हलैसित छोडेर नि घर गुरेर शीतलामा बस्नु पर्थ्यो। यहाँ गाउँ थिएनन्, कतै पनि थिएनन्। यी त पछि आएको हाम्रो घरमा गाउँमै थियो, यहाँ एउटा बुटो पनि थिएन, त्यस्तो थियो क्या। साह्रै कठिनै थियो। त्यो घाममा गएपछि क्यार्ने हो। जति घर बढ्दै गए उति बुटा वृक्ष बढ्दै गए है। त्यसो भने शीतलो केही शीतलो भयो। पहिला साल मात्रै थियो, सालले गर्मी बनाउँथ्यो, अहिले हजार थोक बुटा भए।
फुल भयो होइन, रुख।
लिचीहरू भए, अब हजार थोकका फलफुलका बुटा भए भन नि त नि। त्यसो भएको हुनाले केही न केही जति बुटा बढ्यो उति शीतलो आयो, शीतलो भयो, त्यो भयो। नत्र त गाह्रो थियो पहिला त।
बुट्टा चाहिँ लगाउनु पर्दो रहेछ हो?
बुट्टा त लगाउनु घरका छेउछाउमा दुई चारवटा बुट्टा बढाउनै पर्ने। अब यी कागती भए के अरे बेलाउती भए, अब ऊ भए आँप भयो, अब त्यस्तै त हो नि। उतापट्टि लिची भए। यो अब यस्तो गर्मी छ, अब शीतलामा बस्ने, चिसो चिसो खाने, अब त्यही हो। अब बुढेसकाल लागेको शरीर काम गर्न सकिन्न है। जस्तो जस्तो शीतला बस्यो नि पसिना त आइहाल्छन्। भनेपछि अब त्यही हो, चिसो चिसो खाने, चिसो पानी खाने, बस्ने, त्यही हो। दहीहरू फिटेर खाने, उयो कागती पानी बनाएर खाने। अब क्यारे त नि गर्मी यही त हो। अब उपाय के छ र है। अब बिहान बेलुकी काम गर्नु पऱ्यो, दिउँसो शीतला आराम गर्नु पऱ्यो, बेलुका 4 बजेपछि फेरि काम गर्नु पऱ्यो है।
होइन भयो।
बिहान ए दिया बस्ती यताउति भित्र बाहिर त हो नि, अरू त के हो र।
के गर्नुहुन्छ नि हजुरले?
उयो डिया बस्तु पाल्ने हो। एउटा गाई छ, एउटा पाडो छ, तिनीहरूलाई हेर्न गयो है। अब बिहान बेलुकी फेरि बिहान डिया बस्तु हेर्ने, तिनीहरूलाई ल्याउने, तिनीहरूलाई पानी खुवाउने, राख्ने, दिउँसो शीतलो बस्ने, अब त्यही हो। अब त्यहाँदेखि उपाय मेरो छैन, अब काम गर्न सक्दिनँ, नारी दुख्छन् है। त्यसो भएको हुनाले बस्ने, चिसो पानी खाने, शीतलामा बस्ने, त्यही हो म त मेरो काम।